एनर्जी पनि सक्यो होला, सोचमा कहीँ केही होला, तर अब हरेक कुरा मिल्दैन, उसले हरेक कुराहरू उनीहरूले पाउँदैन। काजीहरू थुप्रै काजीहरू त्यस्तै होला कि आफ्नो घमण्डले आफै चाउरिएको थुप्रै काजीहरू होला।
जस्तो कबड्डी 3लाई चाहिँ धेरैले कबड्डी र कबड्डी 2को प्याज खायो भन्ने समीक्षा बढी पायो। तपाईँ मान्नुहुन्छ सबभन्दा कमजोर हो कबड्डी 3?
सही हो त, सही हो। कमजोरी त अब आफ्नो ठाउँमा होला, तर ठिकै हो कुरा।
रामबाबुजीले पनि भनिहाल्नु भयो, अब कति यताउता कम्प्रोमाइज पनि गर्नु पर्यो हामीले, होइन।
अब यसको एन्सर के दिने? अब काजी यसपालि अलिक पहिला जस्तो बलियो भएहरू पनि बलियो बनाउनु हुन्थ्यो अझै।
फिल्म चाहिँ मलाई सोसियली रेलिभेन्ट मुभिजहरू मनपर्छ होइन।
छ माया छ पकै दिनको रातैमा माया लपकै सालको बादैमा जुनको जुनेली।
हामीसँग त्यसो ठ्याक्कै
अन्तिम सिरिज हुन्छ भन्नुभएको छ नि,
सिरिज त
त्यसमाथि पुनर्विचार भएको छ कि छैन यो यसको कमर्सियल सक्सेस?
कबड्डी इन्डियन। अहिले दिमाग सेन्टी भाइरसले खाइरहेको छ कि।
अन्तिम फेरि रिभर्स भयो कि त्यो कुरा भन्नु?
छैन छैन छैन, त्यो अब भेडा दिमाग त्यस्तो रिभर्स हुँदैन। एउटा सोचेका छौँ त्यो हुन्छ होइन, जे हुन्छ पछि हुन्छ।
जस्तो कबड्डी 3लाई चाहिँ धेरैले कबड्डी र कबड्डी 2को प्याज खायो भन्ने समीक्षा बढी पायो। तपाईँ मान्नुहुन्छ सबभन्दा कमजोर हो कबड्डी 3?
सही हो त, सही हो। कमजोरी त अब आफ्नो ठाउँमा होला, तर ठिकै हो कुरा।
या फेरि।
ठिक हो नि।
दया दाई, दया दाई।
व्यावसायिक त एउटा ब्रान्ड हो, अर्को कुरा कन्टेन्ट पनि हो। ब्रान्ड चाहिँ किन हो भन्दाखेरि एक र दुईमा राम्रो हिसाबले, एक त हरेक हिसाबले हामीले राम्रो काम, हामीले तारिफ पनि पाएका छौँ, अडियन्स पनि पाएका थियौँ र के भन्छ व्यावसायिक हिसाबले अर्थ पनि पाएको थियौँ। अनि तर हामीलाई अझै धित परेको थिएन, चित्त बुझेको थिएन केही कुराहरूमा। दुईमा आइपुग्दाखेरि त्यसलाई अलिकति हामीले केही काम गर्ने कोसिस गऱ्यौँ। थर्डमा आइपुग्दाखेरि त्यो आफूले भने जस्तो दुइटै चिज चले हो। कन्टेन्ट जुन रामले जुन हिसाबले एउटा भनौँ न सहरमा बसेर गाउँको कथा भन्ने जुन स्टाइल छ उसको, हामी गाउँ पनि हुर्काइ त हो, तर अहिले समय धेरै परिवर्तन भइसकेको छ नि त। तैपनि यहाँ बसेर हेर्ने हाम्रो दृष्टिकोण त त्यो हो नि त। त्यसलाई चाहिँ नि जुन तरिकाले उसले टेलिङ गर्छ त्यो चाहिँ मलाई इन्ट्रेस्टिङ लाग्छ। अनि त्यही चिज हो अडियन्स बिचमा पनि के भएको भने कनेक्ट भएको होला, त्यसरी लगाएर अनि दुइटै चिजले नै चल्यो।
दाइ, एउटा कुरा सोध्नु मन लागेको रामबाबु दाइलाई, जस्तै कि यो कबड्डीको सिरिजहरू हेर्दाखेरि चाहिँ यसको इन्डिङ चाहिँ खोलामा गएर गरेको त्यो सिक्वेन्स जुन त्यो क्लाइमेक्स छ नि, त्यो क्लाइमेक्सहरू चाहिँ खोलामा हुन्छ, त्यो तपाईँको अलि प्लानिङै हो अथवा त्यसमा केही त्यसको केही अर्थहरू राख्नु भएको छ त्यसमा?
हजुर, अर्थ सबैले आफ्नो आफ्नो लगाउन सकिन्छ होइन। बडो भावुक क्वेसन गर्नु।
त्यो इन्डिङहरू चाहिँ प्रायः खोलामा राखेको छ।
जीवनलाई घरदेखि घाटसम्म पनि भनिन्छ नि होइन। खोलासँग चाहिँ हामी गाउँमा हुर्केको मान्छेहरूको एक खालको विशेष सम्बन्ध नै हुन्छ क्या। अनि मलाई चाहिँ त्यो खोला धेरै हिसाबले भनौँ न होइन, थुप्रै सम्बन्धहरू छ खोलासँग हाम्रो। अब त्यो राम्ररी त अब एक दिन म खोलाकै फिल्म बनाउँछु है।
त्यो मात्रै होइन, हरेकमा हरेक उसको स्क्रिप्ट अथवा फिल्ममा मलाई मजा लाग्ने अर्को सपनाको पनि हुन्छ कि सपना र खोला यो दुइटा चाहिँ जोडिराखेको हुन्छ। अर्को कुरा भट्टी पनि हुन्छ है। त्यो चाहिँ आम मानिसहरूले अक्सर आफ्नो फ्रस्ट्रेसन पोख्ने ठाउँ भट्टी होला सायद, अथवा दुःख सुखका चौतारी पनि होला होइन। सपना चाहिँ हामी हरेक मान्छेले पनि देखिरहेको हुन्छ, अथवा त्यो दुःखले अथवा त्यो सुखले मान्छेलाई लाँदै जाँदाखेरि त्यसले एउटा एक किसिमको ब्रेक दिन्छ नि हामीमा, राम्रो नराम्रो अथवा शुभ अशुभ भन्ने त आफ्नो विश्वास होला। अनि सपनाले जुन एनर्जी दिन्छ नि अब क्यारेक्टरलाई पठाउनुको लागि अथवा उसको टेलिङमा, त्यो चिज हामीलाई खुब गजब लाग्छ। अनि खोलाको त त्यही हो कि अक्सर हेऱ्यो भने हरेक सिनेमामा खोला हुन्छ। तपाईँले रामबाबुको प्राय त्यो फिल्मलाई हेऱ्यो भने पानी खोलासँगको सम्बन्ध चाहिँ एकदमै मिठो आइरहेको हुन्छ। अनि त्यसले त्यो क्यारेक्टर अथवा हामीलाई पनि एक किसिमको त्यो आनन्द हुन्छ। हाम्रो हुर्काइ चाहिँ अक्सर गाउँ भएर त्यो फिल भइराखेको होला, तर उसले भने जस्तै एक दिन खोलाकै बनायो भने अर्को कुरा होला, तर हामीलाई पनि कनेक्ट त हुन्छ नि, त्यसभित्र केही हो।
दादालाई एउटा क्वेसन है, जस्तै कबड्डीबाट 3सम्म आइपुग्दा 5-6 वर्ष गइसक्यो होइन, तपाईँ 6 वर्ष बुढो भइसक्नुभयो 3मा आइपुग्दाखेरि।
6 वर्ष।
अहिले कबड्डी 3 हेर्दाखेरि आफैलाई आफ्नो क्यारेक्टर हेर्दा, वीरकाजी हेर्दा नयाँ नयाँ सोल्टिनीहरू आउँछन्, आफू पर्दामा अलिक बुढो बुढो देखिँदै गएको छ, त्यो अड फिल हुन्छ कि हुँदैन?
पहिलो कुरा त टेक्निकल कुरातिर जाउँ। उपासनालाई देख्ने बित्तिकै म तर्सेको थिएँ होइन, उसँग त्यो यसो हेर्दाखेरि झन् झनै उमेरको हिसाबले छोरी हो कि जस्तो, छोरी होला कि भिरै थियो।
बिहे नहुनुजेल मन तन्देरी भइरहेको नि।
तर पहिला चाहिँ थियो, तर स्क्रिनमा जब हामीले त्यो हेरिसकेपछि चाहिँ त्यो विश्वास थिएन। यो चाहिँ टेक्निकल कुरा हो। अर्को कुरा चाहिँ त सुशीलले भने जस्तै ठ्याक्कै 6 वर्षमा त्यो विरक्तै लाग्दो हुँदो रहेछ। त्यही भएर तिनको क्यारेक्टरलाई अलिकति विरक्तिपनसँग पनि ढालेँ। उसको एनर्जी पनि सकियो होला, सोचमा कहीँ केही होला, तर अब हरेक कुरा मिल्दैन, उसले हरेक कुराहरू मैले पाउँदैन। अनि एकमा जुन एनर्जीका साथ प्रेम गर्थ्यो, दुईमा अलिक त्यसलाई हक जमाएर प्रेम गर्यो, तिनमा चाहिँ भावनात्मक प्रेम मात्रै छ उसँग, अरू फिजिकल्ली गरिसक्यो होला, निर्णय गर्छ भने गर्दैन, त्यो टाइपले अलिक चलाखीपूर्ण नै मैले क्यारेक्टर चाहिँ बनाएको थिएँ। त्यो सुशीलले सोधे जस्तो त्यो त हुन्छ होला होइन, तर हाम्रो काजीहरू थुप्रै काजीहरू त्यस्तै होला कि आफ्नो घमण्डले आफै चाउरिएको थुप्रै काजीहरू होला।
रामबहादुर दाइ, अब कहिले पैसाको खाँचो पर्छ नि चार बनाउनु भन्नुहुन्छ?
पैसा खाँचो त सधैँ परिरहन्छ, अहिले पनि चाहिएको छ होइन।
अर्को दसैँको प्लान हो कि
तर यस्तो हो तपाईँको पैसामा अब पैसा आवश्यकता हो होइन, तर पैसाकै लोभको लागि मात्रै त सिनेमा बनाइएको छैन। किनभने हामीलाई यो भन्न मन लागेको कथा पनि बनाएको हो, पैसाकै लागि मात्रै एकदम नितान्त त्यो पैसा नआउने सम्भावना नभएको भए चाहिँ बनाइन्थेन भन्ने चाहिँ होइन। तर पैसाको अब महत्त्व अर्कै छ होइन। चारपछि चाहिँ भिखारी नै भए पनि बनाउँदैन होला, पैसा अरू अप्सन नै हुन्छ आउने।
कति कति वर्षपछि आउने भन्ने नि एउटा हुन्छ नि, अडियन्सलाई त्यो प्रतीक्षा होला नि।
चार रिलिज कहिले हुन्छ?
अब त्यो काजीको इनर्जी पनि हेर्नुपर्छ, किनभने अब हामी टिममा बसेर सल्लाह गर्छौँ कुन टाइममा गर्ने कुन टाइममा उस गर्ने भन्ने चाहिँ।
दसैँमा आउने।
अहिले नै ठ्याक्कै ल यो टाइममा चाहिँ हामी चार बनाउँ है भनेर केही पनि सल्लाह गरेका छैनौँ।
बन्ने चाहिँ बन्नेवाला।
बन्ने भन्नेमा चाहिँ साथीहरूको लगभग सहमति छ अब टिममा।
त्यसो भए कबड्डी इन्ड गेम हुन्छ त्यसो भए।
हामीले चाहिँ चारपछि बनाउनु पर्छ भन्ने।
चारको टाइटल कबड्डी नै थपिन्छ कि अथवा त्यसको सब टाइटल राख्ने?
जे आए नि होला, अब त्यो कबड्डी भाग चार राखे नि होला होइन।
तपाईँलाई रामबहादुर दाइले फ्ल्यासब्याकमा लान चाहेँ मैले है, जस्तै दुईवटा फिल्म बनाउनु भएको थियो, त्यो रिलिज भएको थिएन होइन, अनागरिक अनागरिक।
हजुर, ब्लकलिप र अनागरिक भन्ने
जब यो कबड्डीको कन्सेप्ट तपाईँले ल्याउनु भयो त्यो बेलामा फिल्म बनाउने प्रोड्युसर खोज्ने, त्यतिखेर तपाईँ आफैलाई पनि पहिलाको फिल्म मार्केटमा नआइरहेको त्यो थट चाहिँ के थियो तपाईँको चाहिँ, के होला कसो होला?
यस्तो थियो। अब
अहिले त अब सबैले सक्सेस भएको मात्रै उ भयो होइन, त्यो बेलाको तपाईँको मेन्टालिटी के थियो?
सोख इच्छा रहेछ ठुलो कुरा चाहिँ, किन भन्दाखेरि मैले अनागरिक र ब्लकलिप भन्ने सिनेमा बनाउँदाखेरि त्यो दुइटाको चाहिँ के छ भने अनागरिक चाहिँ पहिला मैले डकुमेन्ट्री गर्ने भन्ने थियो। अब यो हाम्रा विज्ञ फिल्म मेकर हाम्रो आदरणीय दाइ नवीन सुब्बा, उहाँको कुराकानी सुन्ने, अलिअलि सङ्गत हुने, अब छिरिङ दाइहरू हामी अब फिल्ममा इन्ट्रेस्ट लागेर यसो पछि पछि डुल्ने, उनीहरू चिया खाने ठाउँमा छेउमा बसेर चिया खाने गफ सुन्ने गरिन्थ्यो होइन। अनि मलाई चाहिँ फिल्म पढ्ने रहर पनि थियो खासमा, किनभने त्यो नहुँदो रहेछ फेरि फिल्म पढ्न जानलाई पनि तपाईँको कस्तो रहेछ भन्दाखेरि त्यो के भन्छ त्यो
बनाउनु पर्ने
पढाइमा एउटा पर्सेन्टेज आएको हुनुपर्ने रहेछ। अब त्यो चाहिँ इङ्ग्लिस र म्याथमा अलि राम्रो मार्क आएको हुनुपर्ने, त्यो दुइटै मेरो जिरो होइन। अनि जे होस् अब आफ्नो हिसाबले जिरो लेभलबाट के भन्छ त्यसलाई स्वअध्ययन जस्तो भन्छ नि, सेल्फ स्टडी नै गरे हो, साथीभाइसँग डिस्कस गर्ने, छलफल गर्ने, किताबहरू मगाउने, पढ्ने, अब जान्ने बुझ्नेहरूसँग डिस्कसनहरू गर्ने चाहिँ एक राउन्ड एक खालको फिल्म मेकिङ सम्बन्धी प्यासन हुँदाखेरि म्याक्सिमम् गर्ने गरेको थिएँ। त्यसपछि के भयो भन्दाखेरि एउटा डकुमेन्ट्री बनाएर ट्राई गरौँ त भनेर नवीन सुब्बाको भाइ पदम सुब्बा भन्ने अर्को निर्माताजी छ, उहाँ र म दुईजना साथी खास गरी अब पार्टनर नै हो, मिलेर अनागरिक बनायौँ। अनि त्यो चाहिँ एक खालको मैले अब पछिल्लो एक दुईजना साथीहरूसँग कुरा गर्दा भनेको पनि छु, अब अनागरिक चाहिँ एक खालको मेरो लागि पाठशाला जस्तो भयो क्या।
यो कुरा हामी सुन्छौँ होइन। अब तपाईँलाई बजारमा चाहिँ अब अहिले चलेका अभिनेत्री भन्दा धेरै माथि जाने सम्भावना छ भन्छ, बजारमा एक प्रकारको चर्चा छ होइन। अबको आफ्नो बाटो, आफ्नो बाटो फिल्मी करियर चाहिँ कस्तो देख्नु भएको छ, कति सर्छ जस्तो लाग्छ?
अथवा कस्तो टाइपको फिल्महरू चाहिँ तपाईँको अब पहिलो छनौटमा हुन्छ? क्रिटिकली एक्लेम हुने टाइपको फिल्महरू हुन्छ अथवा कमर्सियल फिल्महरू हुन्छ?
हजुर, म चाहिँ जहिले भनिरहन्छु होइन, अब फिल्म चाहिँ मलाई सोसियली रेलिभेन्ट मुभिजहरू मनपर्छ होइन। अब जस्तो भनौँ न कबड्डी पनि मलाई एउटा स्क्रिप्ट वाइज कबड्डी 1 कबड्डी 2 दुइटै भनौँ न सोसाइटीको इस्युलाई लिएर बनेको फिल्मसहरू चाहिँ गर्नु मन छ।
गल्ती उपेन्द्र सुब्बाको हो, यसपालि कम समय दियो। उहाँले सकेको चाहिँ तपाईँले हेरे जति हो।
त्यो पहिलो कुरा चाहिँ राम सरको टाइमै नमिलेको। कस्तो हो भने कबड्डी जो फ्लोरमा जाने जुन डेट थियो, साइलीको त्यो हल डेट थियो होइन, साइली रिलिजिङ टाइममा थियो। यसकारण पनि हामीले जति सोचेको हो गर्दा गर्दै के के भयो त्यो अब चौथो चाहिँ जरुर मेहनत गर्नेछौँ योभन्दा बढी।
भनेपछि राम्रो हुने।
दाइ योपालि खिर खाने स्क्रिप्ट त लेख्नु भएन नि आफ्नै लागि त।
हजुर, यो चाहिँ यहाँदेखि बिर्सुन् भनेको।
बुद्धि दाइ कस्तो रह्यो कबड्डी कबड्डीको यो सिरिजमा? छन् त फेरि तपाईँले कतिको मिस गर्नुभयो खिर के झाँक्री बालाई? अलिकति रमाइलो कुरा पनि गरौँ न।
मैले भन्दा पनि मेरा दुईवटा साथीहरूले चाहिँ बेसरी मिस गर्दै थियो, हकारिदिए रक्सी खाऊ भनेर टारिदिए। मिस त हुँदो रहेछ।
बुद्धि दाईलाई चाहिँ दर्शकहरूले स्पेस अलिक कम पाउनुभयो जस्तो लाग्यो, फिल्ममा मिस गरे कि जस्तो लागिरहेको छ।
लास्टमा खिच्नु भइहाल्यो नि।
यो जिम्मा उहाँहरूकै हो, उहाँहरूले जति लेख्नु भएको, जति बोलाउनु भएको, जति अटाउनु भएको त्यसैमा हो, त्यति हो।
के भयो नि क्या?
म त बेसरी खुसी छु, बेसरी खुसी छु। यो फिल्मले गर्दा, यो प्रोजेक्टले गर्दा यस म पनि छु है भन्ने कुरो फेरि एकचोटि। हजुर, यो भ्रम रहेछ, माइकमा बोल्दा सुन्दैछ, कति भ्रममा रहेछ क्या, म सबैले सुन्दै हुनुहुन्छ होला भन्ठानेर दिँदैछु मनको भावहरू। त्यस खुसी, एकदमै खुसी छु। एउटा सफल चलचित्रको सिक्वलमा आएर फेरि सफलताको स्वाद चाख्न पाउँदा बेसरी खुसी छु।
तर बिहेपछि लक पनि लाग्दो रहेछ है।
खै यो तपाईँलाई मलाई सबैलाई हो।
यसपालि त हाम्रो फिल्मै विल्सनले हिट बनाए जस्तो लागिरहेछ, किनभने प्रमोसनमा विल्सनले जसरी मिहिनेत गर्यो त्यो हामीले सोच्दै नसोचेको। विल्सनले हिटै बनाइदियो।
सिनेमाको यो व्यापार डेट पनि हो, डेटलाई पनि मान्नुहुन्छ तपाईँ? असोज 3
डेट त हो नि, सबै कुरा हो।
जुन डेटमा फिल्म आयो त्यो निर्णय जुन भएको थियो भदौतिरबाट सरेर असोज 3मा जाने डिसिजन,
हजुर, भदौतिरमा त ठुलो आरोप छँदैछ, हिन्दी सावा आएर सर्यो भन्ने होइन, त्यो पनि अब पुरै होइन भन्ने त होइन। अब सावा आएकै कारणले मात्रै सरे नि होइन, तर सावा आएको कारणले सरे पनि हो भन्नु
कन्फ्युजन एन्सर भयो।
किनभने अब सावा आउँदैछ त्यो डेटमा, फेरि सावा हामीलाई अर्को डर के थियो भने तपाईँको हामीले असोज 3 डेट घोषणा गर्दासम्म पनि यो सावा चाहिँ उछिटेर त्यही असोज 3मा आउनु नि सक्छ भन्ने टेन्सन पनि थियो। धन्न पछि आएन, त्यो हाम्रो भाग्य।
हामीले खायौँ होला काहीँ काहीँ भनेको ओभरफ्लो खाइयो होला, खाइनु किन होला?
पुष्कर दाईलाई सोधौँ न, पुष्कर दाईलाई अब छोराको चाहिँ बिहे नगराउने तपाईँलाई चिन्ता छैन? बाउ भएको हिसाबले कतिको चिन्ता लागिरहेछ?
त्यही कारणले तपाईँहरूले मेरो पर्फर्मेन्स पनि त्यो रिसै रिस देख्नुभयो होला, यो मरोको कहिले चाहिँ बिहे हुने भनेर म एकदमै त्यो खासै भन्ने हो भने साँच्चीकै साँच्चीकै जस्तो लागिरहेको। अनि अरू त ऊर्जा निकाल्नु पर्यो, अब के गर्नु है।
छोरोको कहिले बिहे गराउने हो त्यसो भए?
ए कहिले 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 बिहा गराइदिने लेखकहरूलाई सोध्नु सबभन्दा पहिला त।
त्यो त राम्रो दाइ।
त्यो
अर्को आरोप पनि मतलब आरोप के भन्छ त्यो दर्शकबाट तपाईँको यसपालि चाहिँ।
सक्नु भयो, अब जाउँ न।
भनौँ न त्यसको रोल पोइट्री पनि गर्नुभएको छ, यसबारेमा।
हो, पहिले सुरुमा हामी क्यारेक्टर डेभलप गर्दाखेरि पनि अब ब्याक स्टोरी पनि बनाएको थियौँ हामीले होइन, अब कतिसम्मको पागल हो भनेर, जुन अब तपाईँहरूले चलचित्रमा देख्नुहुन्न। या अलिकति क्रेजी लभरै हो म्याकी, धेरैले ध्वासे भनेर चिन्नुहुन्छ होला, उहाँ ध्वासे ध्वासे भनेकोले त म्याकी हो क्यारेक्टरको नाम चाहिँ, मेघबहादुर खत्री। र रमाइलो भएको थियो, जसरी हामीले सुरुदेखि स्क्रिप्टमा बस्यौँ, डेभलप गऱ्यौँ, र अलिअलि धेरै एज अ कलाकार अलिकति लोभी पनि हुन्छ नि, थप्नु पनि मन थियो, जुन अटाइएन, एडिटिङमा पनि फ्यालियो होला हुन्छ नि, तर काम गर्दाखेरि रमाइलो भएको थियो काशीसँग।
त्यो क्यारेक्टरको लागि लाउड नै जरुरी थियो।
लाउड भन्दा पनि एउटा डेस्परेसन हो जस्तो लाग्छ मलाई। मेरो आफ्नै इन्टरप्रिटेसन हो त्यो क्यारेक्टरको, र जुन अनुसारले हामीले जुन जनराको फिल्म बनाएको छौँ, जुन दर्शकलाई टार्गेट गरिरहेको छौँ, त्यसलाई चाहिँ त्यतिको लाउडनेस पनि चाहिने थियो।
अथवा जस्तो एकातिर सोल्टिनीलाई पाउनु एकदमै ठुलो च्यालेन्जको रूपमा प्रेजेन्ट गरिएको छ एउटा बाटोमा होइन, काजीहरूको लागि चाहिँ फाइट नजिकसँग परेको छ। अर्कोतिर तपाईँ चाहिँ क्रेजी भन्दा पनि त्यो पानीमन्तरे टाइपको, त्यो एकदमै पछि लाएर हिँड्ने टाइपको क्यारेक्टर, लुज लुज टाइपको क्यारेक्टर छ होइन, र लास्टमा सजिलै सोल्टिनीलाई तपाईँले लिएर जानुभएको छ। यो देखाउँदा यता जुन किसिमको एकदम अप्ठ्यारो परिरहेको सङ्घर्ष चलिरहेको र तपाईँले ठ्याक्कै सरक्कै जबकि सोल्टिनीले तपाईँलाई बारम्बार रिजेक्ट गरिरहेको छ होइन, त्यति वास्तै गरिरहेको छ नि त, काउन्टमै नभए जस्तो देखिन्छ। त्यो देख्दा त्यो क्यारेक्टर अझ अलि बिल्डअप कम भएको जस्तो फिल हुन्छ कि हुँदैन?
तपाईँले सही बुझ्नुभयो, तर मेरो हिसाबमा चाहिँ कसरी मेरो ब्याक स्टोरीमा के छ भने मेरो स्कुलदेखिको लभ हो र त्यति बेलादेखि हामी सँगै छौँ, तर हामी अन्तर्जातीय भएको कारणले चाहिँ घरबाट चाहिँ समस्या छ ब्याक स्टोरीमा। त्यो डेस्परेसन चाहिँ हामी घान्द्रुक पुग्दासम्मको त्यो हो। त्यति बेला उसले मलाई इग्नोर गर्नुको कारण पनि उसले मलाई बेला सुरुमा पनि भनिसक्यो कि म अब घरबाट खोजेको केटासँग जानुपर्छ होला है, म चाहिँ यतिसम्म ढिट कि तैँले त्यो गरेर म मरिदिन्छु, म यही बोतल फुटाएर म यहीँ हानिदिन्छु है, त होस गर है भनेर त्यो धेरै वर्ष अगाडिदेखि चलिआएको हुनाले त्यो डेस्परेसन चाहिँ त्यहाँनिर चाहिँ पोख्न गएको हो, जुन तपाईँहरूलाई लाउड लाग्यो होला। त्यो रामबाबुजीले पनि भनिहाल्नुभयो, अब कति यताउता कम्प्रोमाइज पनि गर्नु पऱ्यो हामीले होइन, त्यसमा अब मेरो स्टोरी अटाएन होला, त्यो आफ्नो ठाउँमा छ, तर त्यो भइदिएको भए अझै राम्रो हुन्थ्यो, तपाईँले भने जस्तो त्यो पनि प्रेजेन्ट भइदिएको भए। त्यो नभएकोले चाहिँ अलि तपाईँलाई त्यस्तो लाग्यो पक्कै पनि, धेरै त्यो फिडब्याक पनि मैले पाएँ। मैले सेकेन्ड हाफ चाहिँ हेरेको छुइनँ, पुरै चलचित्र हेरेको छुइनँ, सो मैले चाहिँ अहिले कमेन्ट गरिहाल्नु मिल्दैन पुरै फिल्म नहेरेको हुनाले, तर धेरै फिडब्याकहरू त्यो पाएकोले तपाईँ सही हुनुहुन्छ।
नहेर्नुको कारण चाहिँ के हो? फिल्म नहेर्नुको कारण चाहिँ के हो?
म बाहिर थिएँ र आउनु बित्तिकै फेरि म सुटिङलाई बाहिर जानु पर्यो। 40 जनाको टोली लिएर म लाबिम गएँ अस्ति हेर्नको लागि। फर्स्ट हाफ पुरै हेरेँ, एकदमै राम्रो लाग्यो, बधाई तपाईँहरूलाई सबैजनालाई। जुन फर्स्ट हाफमा म त्यति छुइनँ, सेकेन्ड हाफमा चाहिँ एउटा मिटिङ भएको कारणले म बाहिर जानु परेकोले मैले पुरा हेर्न पाइनँ।
फर्स्ट हाफ त टाइटानिक नै थियो।
फर्स्ट हाफ चाहिँ एकदमै राम्रो लाग्यो मलाई, इमोसनली म त एकछिन त सिरिङ सिरिङै पार्यो।
हजुर बहिनी,
अनि जुन त्यो स्वाभाविक कुरा हो, अब टेबलमा बस्दाखेरि अब फिल्मको फ्लो कसरी लाने भन्ने कुरा हुन्छ।
हो, किनभने अब क्यारेक्टरहरू राम्रोसँगले खास गरी अब हामीले नसके हो कि बल गर्दा गर्दै, अनि अब यसको एन्सर के दिने? अब काजी यसपालि अलिक पहिला जस्तो बलियो भएहरू पनि बलियो बनाउनु हुन्थ्यो अझै, काजी नै अब कमजोर छ।
तर त्यसैमा थप्दैनौँ न, जस्तो यसपालि खेलाडीहरू धेरै थप्नुभयो तपाईँले, त्यो भद्रगोल भएन खेल चाहिँ।
त्यही त, त्यो गाह्रो भयो के, त्यो गाह्रो हुँदो रहेछ त।
बढी
धेरै
सिमिलर सिमिलर खेलाडीहरू
छ नि भनेर क्यारेक्टर बढी अनि स्पेस
क्यारेक्टर धेरै भएपछि गाह्रो हुँदो रहेछ।
हो,
टाइम अलि
हो हजुर,